देश बेच्यो। बीपी कोइराला भारतको दलाल। नेपालमा त लेख्ने पढ्ने चिन्तन मनन गर्ने त परम्परै छैन। 8 क्लास पढेको अर्थमन्त्री हुन्छ, मनोविदलाई लगेर परराष्ट्र मन्त्री बनाइन्छ। अब पछिल्लो जो निजगढ छ त्यो सिद्ध्याउने भन्ने यिनीहरू कुरा गर्दैछन्। यो पछिल्लो जो जिल्ला छ यहाँ नवलपुर कताको, त्यसको मुख्यालय बनाउनको लागि जङ्गल फडानी धमाधम भइरहेछ भनेर म सुन्दै थिएँ हिजो। चन्द्र ढकालको पछि लगाइदिने, उनीहरू उहाँ बसेर कड्याङ कड्याङ चिकन टोस्ट गोद्ने बेलुका, अनि हामीलाई ओहो सुरेन्द्र केसी पनि बेकुफ रहेछ। किनभने अब चन्द्र ढकाल त व्यापारी हो बाबा, बेच्छ, कसैले जाँड बेच्छ, कसैले दिदीबहिनी बेच्छ, कसैले मेन पावर बेच्छ, कसैले बौद्धिक बेच्छ, कसैले जनता बेच्छ। यो त गरिरहेको हुन्छ नि व्यावसायिक मान्छेको त कामै यही हो। यो पाथिभरा यो केबल कार सम्बन्धी जे विषय आएको छ यसलाई के गर्दा विन विनमा टुङ्ग्याउन सकिन्छ। द्वन्द्वहरू हुन्छन् समाजमा, अपरिपक्व राजनीतिज्ञहरू भएपछि हुने कुरा यस्तै हो। फलस्वरूप नेपालीमाथि ऋण लागेर लाग्दै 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 अहिले 1,10,000 प्रति नेपाली यहाँ सबै नै उनीहरूलाई थाहा छैन बिचरा। सरकारले राजनीतिक रूपमा ल्याएको प्रोजेक्ट हो यो। कसले बदमासी गरेको छ त्यसलाई नङ्ग्याउ, उद्यमीलाई घानमा पार्ने कुरा पनि छोडिदिउँ। कैलाश सिरोहिया नागरिकता कसले सिडिओ साहबले दिएको होइन, अनि थुनिनु पर्ने कैलाशै सिरोहिया। हाम्रो चलन यस्तो छ नि त। अब सबै कुरा त आइहाल्यो। अब केबल कारको कुरा नै हो भन्ने बुझाइ थियो मेरो व्यक्तिगत रूपमा चाहिँ। तर यहाँ चाहिँ साङ्गो पाङ्गो किराँत सभ्यता र पहिचान लगायतका कुराहरूमा विविध जोडकोणहरू देखा परे। मुन्दुमको व्याख्या समेत पनि प्रस्तुत भयो। तर हाम्रो कटु सच्चाइ चाहिँ के हो भने हामी जम्मैले आफ्नो पना भनेको चाहिँ अलमोस्ट छोडिसकेका छौँ। त्यसको फल अब अहिले हामीले आज भोगेको हो। वन जङ्गल त पुराका पुरा नासिसकेको छ हाम्रो। अब पछिल्लो जो निजगढ छ त्यो सिद्ध्याउने भन्ने यिनीहरू कुरा गर्दैछन्। यो पछिल्लो जो जिल्ला छ यहाँ नवलपुर कताको, त्यसको मुख्यालय बनाउनको लागि जङ्गल फडानी धमाधम भइरहेछ भनेर म सुन्दै थिएँ हिजो। त्यसकारण मैले चाहिँ अघि आएका सबै कुराहरूलाई दिमागमा राखेर केही कङ्क्रिट कुराहरू मात्रै म गर्न चाहन्छु। दुई चारवटा बुँदामा ती कुराहरू गर्न चाहन्छु। पहिलो राजनीतिको कुरा गर्न चाहन्छु, अर्को धार्मिक र सांस्कृतिक कुरा गर्न चाहन्छु, तेस्रो यो केबल कारको कुरा गर्न चाहन्छु र चौथो यसमा जुन किसिमको एउटा आचार विचार हामीले गरेर आइरहेछौँ त्यसमा अलिकति प्रकाश पार्न चाहन्छु। समय पनि हामीसँग थोरै छ। अब पहिलो त राजनीति नै समस्या हो, किनभने यो राजनीतिले नै ल्याएको कुरा हो। जनता जनताको बिचमा विभाजन ल्याइदिनु यो राजनीतिले गर्ने काम थिएन। अब यो पाथिभराको कुरा गर्ने हो भनेदेखि त समुदाय बिचमा नै विभाजन देखियो। अरू समुदायलाई लक्ष्य गर्ने तर समुदायका भित्रका मानिसहरू नै लड्ने। अमिर महादेन भने पनि त्यही हो, लीला बोखिम भने पनि त्यही हो। अर्को को छ त्यहाँ? डम्बर ध्वज तुम्बाम्बे भने पनि त्यही हो। अखानोमा अरूलाई पारिएको छ, लडिएको आफूले छ। यो चाहिँ पूर्णतः आफू आधुनिक भएर मुन्दुमको व्याख्या गरे जस्तै हो। किनभने हामीले छोडिसकेका छौँ नि त मुन्दुमको बाटो, आधुनिक बाटोमा हामी आइसकेका छौँ, केही पनि आफ्नो भन्ने छैन। अनि मौलिकताको कुरा गरिएको छ, आदिवासी संस्कार र आचरण पनि केही छैन। अनि आदिवासी संस्कार र आचरणको कुरा विरोधाभास नेपालीहरूको यहाँ हो। त्यसकारणले सबभन्दा पहिला राजनीति ठिक ठाउँमा आउनु पर्यो। त्यसपछि मुकुङलुङ कि पाथिभरा भन्ने कुरा आयो। मुकुङलुङ भन्ने डाँडोमा पाथिभरा देवीको स्थापना भएको हो कि पाथिभराको नाम नै मुकुङलुङ हो? कसले पढ्ने लेख्ने हो यसमा? किनभने नेपालमा त लेख्ने पढ्ने चिन्तन मनन गर्ने त परम्परै छैन। 8 क्लास पढेको अर्थमन्त्री हुन्छ, मनोविदलाई लगेर परराष्ट्र मन्त्री बनाइन्छ। अब यस्तै मध्येको एउटा पर्यटन मन्त्री हुन्छ होला। अनि हुन्छ के भने नि यहाँ आधिकारिक व्यक्ति आउनु पर्यो, आधिकारिक व्यक्तिले नै आधिकारिक कुरा गर्छ। मेरो विचारमा त्यो डाँडाको नाम मुकुङलुङ हो। मुकुङलुङ भन्ने डाँडोमा पाथिभरा भन्ने देवी बनाइयो।
तर अध्ययन त केही पनि छैन, मेरै पनि छैन यसमा अध्ययन। यसमा हामीले फोरफारक गर्नुपर्ने हुन्छ। अन्तिम कुरा चाहिँ, किन समय एकदम थोर छ आज, हामीले हरेक परियोजना विवाद गरेका छौँ। 2007 सालदेखि नै थाल्दाखेरि त्यस्तो देखिन्छ। दिल्ली सम्झौता भयो, क्रान्ति गरेर दिल्ली सम्झौता भयो, दिल्ली सम्झौता धोका हो भनियो, गरियो क्रान्ति, हात लाग्यो दिल्ली सम्झौता अनि धोका। 50-60 वर्ष त्यसैमा हाम्रो गयो समय। त्यसपछि 11 सालमा कोशी गरियो, काङ्ग्रेसले देश बेच्यो भन्ने भयो। फेरि 16 सालमा गण्डक भयो, बीपी कोइराला भारतको दलाल भन्न थालियो। राजाले 30 वर्ष चाहिँ थामेर राखे, केही ठोस कुराहरू त्यहाँ भएन। फलस्वरूप विकास निर्माणका केही कुराहरू हुन सकेका थिए। 47मा परिवर्तन भयो। 47मा परिवर्तन भएपछि पहिलो भ्रमण गरे कृष्णप्रसाद भट्टराईले, संयुक्त विज्ञप्ति जारी भयो। फेरि साझा नदी साझा मुद्रा भन्ने कुरा आयो, नेपाल बेचियो भन्ने कुरा नै आयो। पहिलो जननिर्वाचित प्रधानमन्त्री भएर यो गिरिजा कोइराला भारत गए, टनकपुर सुम्पेर आए भन्न थाले। अनि महाकाली सन्धि भयो। त्यसपछि अप्पर कर्णाली, अरुण 3, अहिले आएर चाहिँ पाथिभरा, योभन्दा अगाडि एमसिसी। अब म सिरियस कुरा भन्छु, सुन्नु होला तपाईँहरू ध्यानले। ल, एमसिसी कसले गरेको भन्नु त? ल, कसले गरेको एमसिसी? एमसिसी भन्ने परियोजना ठ्याक्कै बाबुरामले निवेदन हालेको, त्यसको ड्राफ्ट वर्षमान पुन अनन्तले गरेको। वर्षमान पुन अर्थमन्त्री थिए, बाबुराम प्रधानमन्त्री थिए। हजुर हामी एमसिसी पाऊँ भनेर हाले। एमसिसी सदर हुनेतिर गइसकेपछि जसरी अहिले केबुल कारको कुरा आइरहेछ त्यसरी नै एमसिसी हुँदैन, एमसिसी हुँदैन, अरुण 3 हुँदैन भने जस्तो अरुण 3 हुँदैन, एमसिसी हुँदैन, यस्तो हामीले गर्न थाल्यौँ। सबभन्दा चर्को विरोध कसले गरेको थियो? जसले त्यो एमसिसी गरेको थियो। आखिरी एमसिसी पनि भयो। अब एसपिपी हुनेवाला छ, त्यो एसपिपी कतातिर जाँदैछ भन्ने कुरा प्रश्न नभइकन यो पाथिभराको कुरा आयो। अब यसमा हामीले खोज्नुपर्ने चाहिँ यो पाथिभराको प्रोजेक्ट कसले ल्याएको होला?
माफियाले,
त्यो माफियाको सरदार को थियो होला?
चन्द्र ढकाल,
ल त गरिबको टाउकामा चन्द्र ढकाल, चन्द्र ढकाल ऊ त व्यावसायिक व्यक्ति हो। अब त्यसो भने म अर्को कुरा भन्छु, बालुवाटार, बालुवाटार कसले ल्याएको त? यसको माफिया मिनबहादुर गुरुङ हो भनिएको छ। मिनबहादुर हो त?
राजनीतिक दलका नेताहरू।
कृष्णप्रसाद भट्टराईले दिनु भनेर तोक लगिसके। पहिल्यै त्यसको क्षतिपूर्ति सुवर्ण शमशेरहरूले पाइसकेको थियो, दिनु भनेर तोक लगाइदिए। नापीले, मालपोतले, अरूले गरेर दिनेतर्फ निर्णय भइसकेपछि फैसला के भयो? यसको मुख्य योजनाकार मिनबहादुर गुरुङ। अब यो कानुन व्यवस्था हो त? यसको मुख्य योजनाकार कानुन मिनबहादुर हो? उसले त 2 रोपनी किनेको, 8 आना विष्णु पौडेलले किनेको, 12 आना त्यसको कागज लेख्ने उहाँको जस्तै लुगा लाउने वकिलले लिएको। अनि भनियो के भने उहाँहरूले जग्गा फिर्ता गरिदिएको हुनाले उहाँहरूमाथि कारवाही गरिरहनु परेन, मुख्य योजनाकार मिनबहादुर भएको हुनाले लगेर जेलमा हालिदिनु। ल, अब यहाँ पनि यो सारा गर्ने मेरो विचारमा अर्कै पर अर्कै एउटा होला। हामीलाई चन्द्र ढकालको पछि लगाइदिने, उनीहरू उहाँ बसेर कड्याङ कड्याङ चिकन टोस्ट गोद्ने बेलुका, अनि हामीलाई ओहो सुरेन्द्र केसी पनि बेकुफ रहेछ, किनभने अब चन्द्र ढकाल त व्यापारी हो बाबा, बेच्छ, कसैले जाँड बेच्छ, कसैले दिदीबहिनी बेच्छ, कसैले मेन पावर बेच्छ, कसैले बौद्धिक बेच्छ, कसैले जनता बेच्छ, यो त गरिरहेको हुन्छ नि व्यावसायिक मान्छेको त कामै यही हो। त्यसकारण म मेरो अन्तिम रिक्वेस्ट चाहिँ के हो भने यसमा वास्तवमा भएको के छ, कतै एउटा लगानी मैत्री वातावरणमा चाहिँ एउटा अप्रियता ल्याएर नेपाल हरेक दृष्टिकोणले लगानीको लागि अनुपयुक्त, त्यसमा पनि जो लोकल उद्यमीहरू छन् तिनीहरूले त केही पनि गर्न सक्दैनन्, मिनबहादुर गुरुङले पनि गर्न सक्दैन, चन्द्र ढकालले पनि गर्न सक्दैन। त्यसकारण यहाँ अग्रवाल चाहिन्छ भन्ने खेल पो हो कि यहाँ? जस्तो अरुणमा के भयो त? अरुणमा कुनै हालतमा अरुण हुँदैन, कुनै हालतमा अरुण हुँदैन भनियो, हामी पनि कति त्यसमा कुद्यौँ होला। भरे त त्यसको योजना त के रहेछ भने सतलज कम्पनी ल्याउने, सतलज कम्पनी ल्याएपछि त सिधै चाइनाको बोर्डरमा इन्डियन आर्मी पुग्ने भयो। अब अहिले त्यति बेर अरुण 3 हुँदैन कि अरुण 3 हुँदैन भनिन्थ्यो, अहिले सतलज हुँदैन त कोही पनि भन्दैन नि त। त्यसो भएको हुनाले मेरो यो अन्तिम कुरा, यो पाथिभरा यो केबल कार सम्बन्धी जे विषय आएको छ यसलाई के गर्दा विन विनमा टुङ्ग्याउन सकिन्छ। द्वन्द्वहरू हुन्छन् समाजमा, अपरिपक्व राजनीतिज्ञहरू भएपछि हुने कुरा यस्तै हो। यो ताप्लेजुङका मतदाताहरूले सोच्ने कुरा हो, कस्ता मान्छेलाई उनीहरूले प्रतिनिधि बनाउने गरेका छन्, यो उनीहरूको लागि एउटा शिक्षा हो। यदि अघि हाम्रो एकजना मित्रले भन्नुभयो मुकुमलुङको संस्कार, किराँतहरूको भावना, सफ्टवेयरको जुन कुरा गर्नुभयो हाम्रो अधिवक्ताजीले, उनीहरूको सफ्टवेयरको बारेमा थाहा पाउने मान्छे हाम्रो प्रतिनिधि भइदिएको भए आज मानेन र थेबे लड्थे त्यहाँ, आज कुनै एउटा समुदाय घानमा पर्ने थियो, यो त विषय नै आउने थिएन। हाउसमा कुरा उठ्थ्यो, यो कस्तो खालको परियोजना हो, किन ल्याइएको छ यो, यसको स्वार्थ के हो, यसले कसलाई फाइदा के हुन्छ, कसलाई घाटा के हुन्छ भन्ने कुरा त्यहाँ बस विचार विमर्शको विषयवस्तु भएको भए आज हामीले लडिरहनु पर्थ्यो। यसले त के देखाइरहेछ नि, हामी अब लड्नेपट्टि छोड्दैनौँ भन्नु पो थाले साथीहरू त। यो छोड्दैनौँ भन्ने कुराबाट बच्नको लागि हामीले संविधान सभा भनिदियौँ। संसारको सबभन्दा ठुलो संविधान सभा, सबैभन्दा खर्चिलो संविधान सभा, 52 अरबको संविधान सभा। फलस्वरूप नेपालीमाथि ऋण लागेर लाग्दै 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 अहिले 1,10,000 प्रति नेपाली, यहाँ सबै नै उनीहरूलाई थाहा छैन बिचरा, टाउकोमा 1,10,000 बोकेर ऊ यहाँ लोकतन्त्रको कुरा गरिरहेछ। यो कहाँबाट भएको त? यी 601 ज्वाइँ पाल्ने क्रममा भएको त हो। त यो भएको हुनाले यसमा विन विनमा जानुपर्छ। हामीले व्यवसायी व्यक्तिलाई चाहिँ घानमा मैले देख्दा पार्नै हुँदैन। यो राजनीतिले ल्याएको, सरकारले ल्याएको प्रोजेक्ट हो यो। सरकारमा कसले कति कमिसन पायो, के पायो, त्यो कुरा अर्कै छ, तर यो सरकारले राजनीतिक रूपमा ल्याएको प्रोजेक्ट हो यो। अब हामीहरूले यो गरिदिनाले गर्दाखेरि एउटा अस्वाभाविक स्थिति भयो भने द्वन्द्व। अब अहिले पनि भोलिबाट त 9वटा जिल्ला बन्द भनिदिएको छ, 4वटा जिल्ला अलरेडी बन्द छन्। यसमा घानमा को पर्छ ल भन्नु त? चन्द्र ढकाल त अहिले यहाँ छन्, चन्द्र ढकाल त अहिले बागलुङमा छन्, उहाँ हामी लडिरहेछौँ, यहाँ डाङडाङ डुङडुङको कुरा भइरहेछ। भोलि 9वटा जिल्ला बन्द भइदियो भनेदेखि मानिलिउँ 15 दिन बन्द भइदियो, के हुन्छ? त्यसले त हाम्रा 9वटा जिल्ला त अझ 50 वर्ष पछाडि जान्छन्। त्यसकारण विन विन खोजौँ, कसले बदमासी गरेको छ त्यसलाई नङ्ग्याउँ, उद्यमीलाई घानमा पार्ने कुरा पनि छोडिदिउँ। यसले गर्दा हाम्रो इमेज एकदमै, किनभने करिब करिब नेपाल भनेको आउनै नआउने, केही पनि लगानी गर्नै नआउने, एकदमै काम नआउने देश हो भन्ने चाहिँ त्यो जुन अहिले ब्ल्याक लिस्ट भइरहेछ, तपाईँहरूले सुन्नु पनि भएको छैन होला, जुन ग्रे लिस्टमा अहिले हाम्रो नेपाल परिरहेछ, हाम्रो पासपोर्ट नचल्ने हो कि भन्ने ठाउँ भइरहेछ अहिले। त्यो ग्रे लिस्ट भने भोलि लोनको पनि, लोन पहिलो त आउँदैन आउने, अन्तर्राष्ट्रिय लोन आयो भने पनि डबल ब्याजमा मात्रै आउने, ग्रे लिस्ट भनेको त्यो रहेछ। हामीले छलफल त्यहाँ गर्नुपर्ने थियो, हामीहरूलाई उनीहरूले यो ठाउँमा ल्याइदिएपछि अझ अस्वाभाविक स्थिति बनेको छ। यो अस्वाभाविकतिर हामी नजाउँ, कसरी हुन्छ एउटा मिटिङ पोइन्ट खोजौँ। यो मुकुमलुङ अभियान जो संयोजक हुनुहुन्छ हाम्रो ब्रिगेडियर साहेब, मेजर जनरल अझ, म उहाँलाई के भन्छु भने मिटिङको पोइन्ट केही छ भने त्यतातिर सोचौँ, हामीले पनि त्यसमा केही योगदान गर्न सकिन्छ भने हामी तयार छौँ। त्यसमा के गर्नुपर्छ, ती जानुपर्छ कि सरकारलाई केही कुरा भन्नुपर्छ कि चन्द्र ढकाललाई नै के कुरा भन्नुपर्छ कि कसलाई के भन्नुपर्छ, तर हामीमा विभाजन र द्वन्द्व ल्याएर चाहिँ समस्याको समाधान हुन्छ भन्ने मलाई पटक्कै लाग्दैन। आजको कार्यक्रमले त्यतातिर हामीलाई उत्प्रेरित गर्यो भने जुन 2 घन्टा हामीले आज यहाँ व्यतीत गरेका छौँ त्यसको सार्थकता हुनेछ, होइन भने यो अनर्थमा यो समय गएको ठहर्नेछ। म यति भनेर विश्राम लिन्छु।
जस्तो डाक्टर साहब तपाईँ अब यहाँ हरेकको भनाइ सुन्यो, तपाईँको चाहिँ फरक सुन्यो कि यहाँ चाहिँ बन्नु हुँदैन भन्ने पत्रकार सम्मेलनमा तपाईँलाई व्यापारीलाई चाहिँ गाली गर्नुहुन्न भन्नेतिर तपाईँको मत राख्दै गर्दा उद्यमीलाई त्यही त जस्तो तपाईँको मत चाहिँ के हो त?
अवसरको लागि धन्यवाद। व्यापारी होइन उद्यमी, यही भनौँ न, यो म सुन, मैले बुझेँ, जस्ट मैले बुझेँ, म भन्छु अब जस्तो हाम्रो चलन के भयो भने नागरिकता दिने भ्रष्ट संयन्त्रले
विन विन भनेको के हो त्यो पो प्रश्न हुनु पर्यो त। विन ओभर हो,
विन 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 भनेको त कुन तत्त्वले चन्द्र ढकाललाई त्यहाँ अगाडि बढायो, त्यो को?
विन विन हुँदैन। विन भइरहेछ भन्ने थाहा हुँदा हुँदै विन विन भनेको चाहिँ के हो हौ?
हजुर होइन, त्यही त भन्, त्यो त हुँदैन, त्यो त सुन्नु न मेरो कुरा,
के को विन विन गर्छ? राजनीतिक पावर पछाडिबाट ब्याकग्राउन्डमा कसले दिएको छ भन्ने
को हो त्यो? त्यो को, त्यो कसैले त गरा, जस्तो म भाइको उत्तरमा भन्छु, जस्तो भाइ जस्तै पत्रकार।